3 क्युब कति हुन्छ? तपाईँलाई तुरन्त म बुझाइदिइरहेको छु कसरी हुन्छ भनेर। कोही साथीले भने पनि हुन्छ। सुषमा भन्नुभएको छ 27, गुड। त्यहाँ हेर्नुहोस् त क्वेसनमा के भनेको छ, यदि कुनै कोड भाषामा रामलाई 27 लेख्यो, बुझ्नुभयो, 27 लेख्यो, तपाईँलाई के बुझ्नु होला, हाम्रो अल्फाबेटमा कति हुन्छ त, 1 देखि 26वटा मात्र हुन्छ, 27 त्यसमा त आएकै आएन। हामी के बुझेको थियौँ, यदि तपाईँहरूलाई उल्टो सुल्टो सोध्यो भने त्यस्तो बेला मात्र हामी 27को युज गर्छौँ, माइनस गर्छौँ, घटाउँछौँ होइन। त्यो उल्टो सोध्यो भने, उल्टो सोधेन भने तपाईँहरू यो 26को भित्र मात्र रहेर बस्नुपर्छ है, त्यसभन्दा बाहिर जान पाउनुहुन्न, बुझ्नुभयो नि। त्यहाँ तपाईँको उल्टो सुल्टो त कोही पनि कुरा सोधेको छैन, मात्र के भनिदिएको छ, रामलाई 27 लेखिन्छ भने सीतालाई कति लेखिन्छ। म तपाईँलाई के भने 3को है, 3 क्युब कति हुन्छ, 27 हुन्छ। अनि के बुझ्नुहोस्, यहाँ 3को क्युब गरेर चाहिँ 27 लागेको छ रामलाई। त्यस्तै अब तपाईँहरू दिमाग लगाउनुहोस्, यदि 3को क्युब गरेर चाहिँ रामलाई 27 बनाएको छ भने त्यस्तै कतिको हामीले यदि माना क्युब गर्यो भने चाहिँ हामीलाई कतिको हामीले चाहिँ जस्तो क्युब गर्यो भने सीताको आउँछ। जस्तै राममा कति थियो, 3टा लेटर छ। सबभन्दा इजी आइडिया तपाईँलाई म बताइदिन्छु साथीहरू, यदि तपाईँहरूले क्युब गर्न छ अथवा तपाईँहरूले मलाई मल्टिप्लाई नै गर्न छ, कतिपटक गर्न छ, किनभने हामीले यदि मान तपाईँले 3को क्युब गर्न छ भने के गर्नुहुन्छ, 3 मल्टिप्लाई 3 मल्टिप्लाई 3 नै गर्नुहुन्छ, अथवा कति आउँछ, 27 आउँछ। त्यस्तै यहाँ तपाईँ 3 युज किन गरेको छ, किन छ, किन त्यहाँ 4 युज गरेन अथवा किन तपाईँले त्यहाँ यसको स्क्वायर बनाएन त, किनभने यहाँ हेर्नुहोस् राममा कति लेटर छ, 3 लेटर होइन, राममा कति लेटर छ, 3 लेटर, भने त्यसले 3को क्युब गर्यो, 3 मल्टिप्लाई 3 पटक गरेको छ। त्यस्तै बुझ्नुहोस् सीता है, सीतामा कति लेटर छ, 4 लेटर, 4 लेटर छ भने त्यसलाई तपाईँले क्युब गर्नुहोस् भने कति आउँछ, 4 मल्टिप्लाई 4 मल्टिप्लाई 4 कति आउँछ भन्नुहोस् त, बुझ्नुभयो नि? 3को 9 हुन्छ भन्नुभयो, कसो कसो हुन्न हजुर। क्युब भनेको के बुझिन्छ साथीहरू, क्युब भनेको तपाईँको तिनवटा पटक है, तिनपल्ट तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको 3 छ भने 3 मल्टिप्लाई 3 मल्टिप्लाई 3 बल्ल तपाईँको क्युब हुन्छ कि, 3 पटक गर्नुपर्छ मल्टिप्लाई। खुसबुजी है, 3को 9 हुँदैन, 3को चाहिँ तपाईँको 27 हुन्छ। त्यस्तै है सीतामा चाहिँ कति लेटर छ, 4वटा छ नि। यदि तपाईँहरूलाई 4को चाहिँ क्युब गर्नुहुन्छ भने कति आउँछ, 64 हुन्छ नि, हुन्छ हुन्न? सुषमा भन्नुभएको छ 64, गुड। अनि तिमीहरूले तपाईँलाई मल्टिप्लाई फास्ट गर्नु साथीहरू। ए 27 हुन्छ सर भन्नुभएको छ, सरी केही भएन, ठिक छ। खुसी भन्नुभएको छ, अँ 64 सर हो नि, हो त्यति नै हुन्छ। साथै तपाईँ टिचिङ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, कम्ती तपाईँहरूले मल्टिप्लाई होइन, डिभाइड बाई माइनस प्लस अलिकति फास्ट गर्नु होला क्या, किनभने तपाईँहरूसँग टाइम थोरै हुन्छ होइन र। बुझ्नुभयो भने सबैले नि बुझ्नुभयो साथीहरू नि, बुझ्नुभयो भने म तपाईँलाई निकै नै इजी क्वेसन दिन्छु, किनभने साथीहरूलाई अलिकति गाह्रो लाग्यो त गाह्रो त केही थिएन, तपाईँ त्यहाँ मात्र दिमाग लगाउनु क्या, आफूले अलिकति दिमाग लगाउनुहोस्। के लगाउनुहोस् भन्दाखेरि त्यहाँ पहिला बुझ्नु होला त्यहाँ के गरेको छ, के गर्नु भनेको छ। जस्तै राममा के थियो त, 3टा लेटर थियो, अनि के भनेको छ, 27 भनेको छ। म तपाईँलाई अघि नै भने हामी 26 भन्दा भित्र मात्र रहन पाउँछौँ, त्यसभन्दा अघि हामीले जान पाउँदैनौँ। कतिखेर जान्छौँ त, यदि उल्टो भन्छन् बल्ल जान्छौँ, त्यो पनि के गर्छौँ त हामी 27बाट माइनस गर्नुपर्ने हुन्छ यदि उल्टो सोध्यो भने है। अनि कुनै लेटरको उल्टो के हुन्छ, सो त्यस्तो सोध्यो भने बल्ल हुन्छ है। ल त एउटा तपाईँलाई क्वेसन म दिन्छु, निकै नै सहज क्वेसन दिन्छु साथीहरू। ल यहाँ हेर्नुहोस् त, एच इएन हेन, हेनको चाहिँ के हुन्छ, कति हुन्छ नम्बर भन्नुहोस् त। म तपाईँलाई अघि नै भनिदिएको छु कुन बेला हामी चाहिँ प्लस गर्ने, कुन बेलामा हामीले माइनस गर्नुपर्ने हुन्छ भनेर अघि नै तपाईँलाई भनिदिएको छु। यदि राइट साइडतिर गयो भने के बुझ्नुहोस् प्लस हुन्छ, लेफ्ट आयो भने के बुझ्नुहोस् माइनस हुन्छ है। बुझ्नुभयो साथीहरू नै? भन्नुहोस् साथीहरू, हेन एचएन हेन है, हेनको कति नम्बर हुन्छ?
आज साथीहरू फेरि बुझ्नु भएन क्या हो, बुझ्नु भएन फेरि। यहाँ हेर्नुहोस् त, सबैले राम्रोसँग ध्यान दिएर हेर्नु होला है। 18 भन्नुभएको छ, 17 भन्नुभएको छ। कसो कसो राइट अप्सन आएको छ भनेर। 27, 18, 17, 17, 17 भन्नुभएको छ। खुसबुजी तपाईँको मिलेन है। सुषमा, सुनिता, सरिता, सुधाको चाहिँ मिलेको छ। सुधाको पनि मिलेन है, 18 भन्नुभएको छ, 17 मात्रै मिल्छ है। राइट अप्सन के हुन्छ? 17 हुन्छ। कसरी हुन्छ यहाँ हेर्नुहोस् त। यच कतिमा छ पहिला भन्नुहोस् त। यच कतिमा छ? एटमा छ, छ नि। अब यच पछि के भनेको छ? यन, सरी ई भनेको छैन। अब ई कता छ? यच भन्दा ई कता छ? पछाडि छ। पछाडि भएपछि के गर्ने हामीले? माइनस गर्ने। र ई कतिमा हुन्छ? फाइभमा। भनेको के गर्ने त? Minus five. अब यन है, यन कतिमा छ हेर्नुहोस् त। यन कतिमा छ हेर्नुहोस् त। यन छ हाम्रो फोर्टिनमा है। अब फोर्टिनमा हुँदाखेरि हामी के गर्ने? प्लस कि माइनस? किनभने यच भन्दा चाहिँ अगाडि गएको छ, यच भन्दा पछि आउँछ नि, अघि त आउँदैन। यच भन्दा पछि हाम्रो आउँछ यन भने प्लस गर्ने के। यो मात्र बुझ्नुहोस्, यदि कुनै लेटरभन्दा पछि आउँछ भने प्लस गर्ने, अघि आयो भने माइनस गर्ने। जस्तै एटभन्दा है, यचभन्दा ई पहिले आउँछ भने हामी एट माइनस फाइभ गऱ्यौँ, बुझ्नुभयो नि? यसरी के हुन्छ, हामीले आठबाट पाँच घटाउँछौँ भने कति हुन्छ? तिन बच्छ। र तिन प्लस चार चौध है गऱ्यो भने हामी कति आउँछ साथीहरू? 17 हुन्छ है। कति हुन्छ? 17 हुन्छ। सोमा भन्नुभएको छ eight minus five plus four हो, गुड, ठिक छ तपाईँले गरेको। कति बुझ्नुभयो भने साथीहरूले? कति बुझ्नु भएको नि? माइनस प्लस हामीले कुन बेलामा गर्ने सबैले बुझ्नु भएको छ नि? कुनै लेटर पछि आउँछ, यदि पछि आउँछ भने प्लस गर्छौँ, अघि आउँछ भने माइनस गर्छौँ, ठिक छ। सुधा भन्नुभएको छ eight minus five plus three equal to 14। कुरा त्यही हुन्छ साथी, जे जस्तै गरे त्यही हुन्छ। माइनस प्लस तपाईँहरूले एकमुष्ट गरे पनि हुन्छ, किनभने तपाईँहरूलाई दुई मार्क्सको क्वेसन आउँछ फर्स्ट पेपरमा, तपाईँहरूले त्यस्तै हुन्छ होइन, तर सेकेन्ड पेपर त सोध्दै हुन्न, तर सल्भ गर्नु नै पर्दैन कि। तर जे क्वेसन पेपर हुन्छ नि तर ट्याक्कै त्यहीँ सल्भ गरिहाल्नुहोस् तुरन्तै, त्यो धेरै लामो लेख्नु पर्दैन कि, ट्याक्कै त्यही eight minus five plus fourteen गर्नुहोस्, जति आयो त्यति ल्याइदिनुहोस्। साथीहरू थ्री फोर छ यहाँ हेर्नुहोस् त, थ्री फोर सेभेन यदि भनेको छ, थ्री फोर सेभेनलाई हामी चाहिँ कोडमा चाहिँ के लेख्छौँ भन्नुहोस् त? थ्री फोर सेभेन है, थ्री फोर सेभेनलाई हामी चाहिँ कोडमा के लेख्छौँ भन्नुहोस् त? थ्री फोर सेभेनलाई हामी कोडमा के लेख्छौँ? थ्री फोर थ्री हो है, सेभेन होइन, थ्री फोर थ्री। थ्री फोर थ्री चाहिँ हामी कोडमा के लेख्छौँ भन्नुहोस् त? सेम उल्टै नै हो, जस्तै हामी हेनलाई हामी अल्फाबेटबाट हामी नम्बरमा गऱ्यौँ भनेपछि त्यस्तै नम्बरबाट हामीले अल्फाबेटमा गर्ने हो कि। भन्नुहोस् त थ्री फोर थ्रीको चाहिँ के हुन्छ अल्फाबेट? सिडिसी, गुड। सुधा मिलाउनु भएको छ, नबिना पनि मिलाउनु भयो, बधाई छ दुइटीलाई। यस्तै साथी मिहिनेत गर्नुहोस्, राम्रोसँग ध्यान दिएर पढ्नुहोस्, अधिकभन्दा अधिक प्रयास गर्नुहुन्छ भने तपाईँहरूले अवश्य नै सफल बन्न सक्नुहुन्छ। सुनिता पनि मिलाउनु भएको छ, पवित्र पनि, अनि वान याक्सम पनि मिलाउनु भएको छ, सिडिसी, गुड। यस्तै हो है, अल्फाबेटबाट चाहिँ हामी नम्बरमा ट्रान्सफर गर्ने गर्छौँ, नम्बर के त अल्फाबेटमा ट्रान्सफर गर्ने गर्छौँ है। त्यस्तै साथीहरू सेम त्यस्तै गर्नुहोस् है, त्यस्तै हेर्नु होला। जेइके, ल जेइकेलाई चाहिँ कति हुन्छ भन्नुहोस् त? जेइके, जेइकेलाई भन्नुहोस् त कति हुन्छ?
कसले भन्नुहुन्छ सबभन्दा फास्ट? जेइके तुरन्त कपीमा सल्भ गर्नुहोस् अनि भन्नु है। सिस्टम भन्नुभएको छ, 16 16 16 हो र 16 नै हुन्छ। गुड, ठिक छ। सबैले मिलाउनु भएको छ साथीले, सुधा, पवित्रा, सुनिता, सुषमा हो, ठिक छ। त्यो के भन्नुभएको छ? 10 minus 3 plus 11 equal 18 भन्नुभएको छ, होइन साथी? यहाँ हेर्नुहोस् पहिला त, यो चाहिँ यहाँ हेर्नु होला है। जे भनेको कतिमा छ? टेनमा छ नि। अब जे पछि के भनेको छ? ई। जे पछि ई कता पर्छ? ई त पहिल्यै पर्छ, अघि नै पर्छ, अघि नै पर्छ भए के गर्ने हामी? माइनस गर्ने। ई कतिमा छ? फाइभमा है। त्यसपछि के भनेको छ? के। अब फाइभ भनेपछि त ई होइन, ई पछि आउँछ नि के। ई पछि के आउँछ भने के गर्ने हामी? प्लस गर्ने 11। तपाईँको 10 माइनस 5 के हुन्छ? फाइभ प्लस 11 कति हुन्छ? 16 हुन्छ है साथी, 16 हुन्छ। सुधा भन्नुभएको छ 10 माइनस 5 11, ठिक छ, तपाईँ मिलेको छ। यस्तै गर्नु 16 भन्नुभएको छ। मुसा पेसा ठिक छ, ठिक छ, यस्तै मिलाउनु होला। त साथीहरू आज आशा छ सबैले राम्रोसँग क्लास बुझ्नु भएको होला होइन, सबै राम्रोसँग क्लास बुझ्नु भएको होला। म तपाईँहरूलाई यस्तै पाँचवटा यस्तै तपाईँहरूलाई क्वेसन म हालिदिन्छु ग्रुपमा, सबैले के त सल्भ गरेर भोलि राख्नु होला है। कोही पनि तपाईँहरू सेयर नगर्नु होला, आफू मात्र कपीमा सेयर के गर्नु त सल्भ गर्नु होला। सल्भ गरिसकेपछि तपाईँ के गर्नु त भोलि तपाईँहरूले पर्सनली पठाउनु होला है, हामी तपाईँको चेक गर्नेछौँ। ठिक छ, आज क्लासमा यति नै हुन्छ, भोलि फेरि हामी पढ्नेछौँ साथीहरू। आज हामी कोडिङ बारेमा बुझ्छौँ, भोलि फेरि हामी डिकोडिङ बारेमा बुझ्नेछौँ। कसैलाई के जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ कोडिङ सम्बन्धी है। आज चाहिँ हामी कोडिङ सम्बन्धी बुझ्यौँ होइन, प्लस।